सम्पूर्ण दर्शकवृन्द, यति बेला क्युआरटी टिम फाइनली धरान सत्रको लामो पुलको पश्चिमपट्टिको सडक सर्दु खोलाले कटान गर्दै गरेको स्थानमा आइपुग्नु भएको छ। दर्शक महानुभाव,
अहिले भनेको किनभने अब एउटा हर्क साम्पाङ सर भनेको चाहिँ एउटा भिजन भएको व्यक्ति हो होइन, देश र जनताको माया गर्ने व्यक्तिले गर्दा चाहिँ हामी यसरी उहाँको पछि फलो गरिरहेको छौँ भने
र जसले काम गर्छु भनेर एकजना मान्छे आउँछ, एकजना जनताको विकास गर्छु भन्छ, एकजना गाउँको विकास, टोलको विकास, नगरको विकास र देशकै विकास गर्छु भन्छ, तर त्यो मान्छेलाई काम गर्नु दिँदैन, विकास गर्नु दिँदैन, शिक्षा शिक्षितमा ल्याउनु गर्नु उसले त्यसको लागि काम गर्नु दिँदैन, जनतालाई सुख सुविधा सहुलियतको लागि काम गर्छु भन्दाखेरि यसरी चाहिँ उनीहरूले विरोध गर्छ।
हो जहाँ समस्या त्यहाँ हर्क साम्पाङ, त्यो भन्न सकिन्छ।
ओके, सकिन्छ। मैले अहिले भन्दै थिएँ त, यो यत्रो मान्छे छ नि, यो सलाइमान हामी सबै डल्लो परेर बसिरहेको छौँ क्या। यो सलाइमान चलाउने कस्तो दिमाग, उहाँको दिमाग होइन त।
अहिले उहाँ अघि सुरुमा एक्लै आउनु भएको थियो, सुरुमै आएको थियो होइन, तर अहिले यति धेरै आए जनताहरू, हो किन भन्नुहोस् त?
सुरुमा अनि उहाँ के छ, अब तपाईँहरूलाई सोध्नु छ उहाँको।
दर्शक महानुभाव, यति बेला डोजरले यो बिचबाट चाहिँ नि पानीलाई यसरी च्यानलिङ गरेर पठाउने काम यति बेला मेयर साहबले गरिसक्नु भएको छ। दर्शक महानुभाव, यति बेला पुनः मेयर साहब डोजरलाई वफादार भएर चाहिँ यति बेला डोजरसँगै बसेर चाहिँ नि पानीलाई यसरी चाहिँ नि बिचबाट बगाउने काम यति बेला भएको छ। मेयर साहबको निर्देशनमा वफादारका साथ डोजरले यति बेला यो पानीलाई यसरी बिचबाट बगाउन सफल यति बेला भइसकेको छ भने, तर यो निकै ठुलो बाँध बाँध्नुपर्ने अवस्था छ, किनभने यो क्षेत्रमा फेरि पानी त्यही खालको चाहिँ अविरल वर्षा यदि आयो भनेदेखि फेरि यो क्षेत्रलाई चाहिँ क्षति पुर्याउन सक्ने, कटान गर्न सक्ने त्यो देखिन्छ। यति बेला मेयर साहब माथि पुगिसक्नु भएको छ, डोजर पनि अगाडि गइसकेको छ। मेयर साहबले निर्देशन दिइराख्नु भएको छ अहिले। र साथीहरू, यति बेला अत्यन्तै ठुलो जनसहभागितामा ढुङ्गा टिप्ने काम अहिले यहाँ गरिराख्नु भएको छ। हेर्नुहोस् दर्शकवृन्द, पूर्व पश्चिमको यो अहिले पछिल्लो निकै सवारी साधन हिँड्ने यो सडक पनि हो। अहिले जसरी यो पानी यता बगिराखेको छ, यता बगिराखेको छ, त्यो पानीलाई चाहिँ बिचमा त्यहाँ ड्याम बारेर चाहिँ बिचबाट फेरि पानीलाई चाहिँ बिचबाट पानी मार्गबाट बगाउनका लागि त्यो बेला मेयर साहब त्यस स्थानतर्फ गइसक्नु भएको छ। सम्पूर्ण दर्शकवृन्द, यति बेला क्युआरटी टिम फाइनली धरान सत्रको लामो पुलको पश्चिमपट्टिको सडक सर्दु खोलाले कटान गर्दै गरेको स्थानमा आइपुग्नु भएको छ। दर्शक महानुभाव, हाम्रो दुर्गा दाजुलाई देख्दैछौँ, लगायत क्युआरटी टिम भुपु, भारतीय भुपु आदरणीय व्यक्तित्वहरूलाई हामी यहाँ देख्दैछौँ। केही हुन्छ कि क्या हो? केही हुन्छ, उहाँहरू आइसकेपछि केही हुन्छ, हो कि होइन?
अब हामी माथि अलिकति पाइपहरू पातेर फेरि यहाँ आएको।
ए भनेपछि माथि पनि काम भयो।
अलिकति खोलाले बगाएको रहेछ तल होइन, त्यो पाइपहरू निकालेर चाहिँ फेरि यहाँ हामी यहाँ मेसेज आयो, खबर आयो कि यहाँको लागि श्रमदान भनेर फेरि हामी माथि हाम्रो टोली सबै क्युआरटी प्लस भारतीय भुपु सबै सिधै यहाँ आयौँ।
हजुर। ए
अब भारतीय भुपू सबैजना क्युआरटीमा हुनुहुन्छ अहिले, क्युआरटीमा हुनुहुन्छ, कोही हुनुहुन्न होइन।
क्युआरटी प्लस भारतीय भूपूहरू यहाँ हुनुहुन्छ तपाईँहरू। भारतीय भूपू पनि क्युआरटीमा हुनुहुन्छ नि त होइन?
र सबैजना हामी क्युआरटी टोली प्लस भारतीय भुपु चाहिँ अब यहाँ श्रमदान गर्नुको लागि चाहिँ माथिबाट हामी आएको। अब यहाँ
अनि साथमा फेरि तपाईँको चाहिँ हाम्रो भूपू जेन्जी बाबा लिएर आउनु भएको छ त,
जेन्जी बाबालाई उहाँ त झन् सधैँभरि आउनुहुन्छ, त्यसले गर्दा उहाँलाई पनि लिएर आएको। र अब हामी एकदम उत्साहको साथ हामी काम गर्छौँ। अब के गर्नुपर्ने काम अब सुरु गरिहाल्छौँ हामी। अहिले पानी आउन सक्छ होइन।
सुरु गर्नुहुन्छ। तपाईँहरूको यो उत्साह जोस देख्दै गर्दाखेरि होइन, सायद संसार त नभनौँ नेपालका अधिकांश होइन यो अभियानमा यो जुन जोस म पनि गएर गर्न पाए हुन्थ्यो भन्ने लाग्छ होला।
हो हजुर हजुर, लाग्छ होला। यो चाहिँ हो, किनभने यस्तो हुनु पनि पर्यो अहिले भनेको, किनभने अब एउटा हर्क साम्पाङ सर भनेको चाहिँ एउटा भिजन भएको व्यक्ति हो होइन, देश र जनताको माया गर्ने व्यक्तिले गर्दाखेरि चाहिँ हामी यसरी उहाँको पछि फलो गरिरहेको छौँ भने अरू जनताले पनि, नेपाली जनताले पनि गर्नु पर्यो। किनभने उहाँ भनेको एउटा भिजन हो, एउटा कलियुगको एउटा विकल्प हो। उहाँलाई चाहिँ हामीले सधैँभरि उहाँको साथ र सपोर्ट दिएर चाहिँ देशमा चाहिँ जसरी हुन्छ, जुनै पनि हालतमा हुन्छ, सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूले चाहिँ उहाँलाई चाहिँ एकपल्ट प्रधानमन्त्री बनाएर चाहिँ देश हाँक्ने चाहिँ पक्का बनाउनै पर्छ भनेर चाहिँ हामी सम्पूर्ण भारतीय भूपुको तर्फबाट चाहिँ एकदम हार्दिक अनुरोध गर्दछौँ। प्लस जस्तो अब हिजोको अलिकति कुरो गरिहालौँ, हिजो त्यो माथिको अलिकति स्टन्ट भन्ने खालको लेखिराखेको छ, धेरैले कमेन्ट गरिराखेको
हो, तपाईँहरू नै हुनुहुन्थ्यो त्यहाँनिर। हर्क साम्पाङले मेसिन हुँदा हुँदै बेल्चा चलायो भनेर आइराखेको छ।
त्यहाँ आइरहेको थियो, मैले पनि हेरेको थिएँ, मैले त्यसमा कमेन्टमा पनि रिप्लाई दिएको थिएँ। त्यो गलत नसोच्नु होला, पुरै भिडियो हेर्नु होला पहिलादेखि। पहिला त तपाईँको जेसिबी आउनुभन्दा पहिला त जेसिबी आउने बाटो त बनाउनु पऱ्यो नि त।
पर्यो।
अनि जेसिबी त एकैचोटि माथि उडेर आउने होइन होला। एउटा हर्क साम्पाङ जस्तो जसले देशको विकास गर्छ, जनताको लागि मरिमेट्छ, उहाँलाई स्टन्टबाजी भन्ने चाहिँ गलत हो। किन भन्नुहुन्छ भने अब जेसिबी आउनुभन्दा पहिल्यै हामीले जति पनि रुखहरू थियो, के अरे बाँसले काटेर बेलचाले सोरेर कति पैदल यात्रीलाई
सुरुमा डोजर आइपुगेको थिएन, तपाईँहरूले त त्यहाँ त्यो नै गर्नुपर्ने अवस्था थियो।
थिएन अवस्था नै हाम्रो त्यही थियो पहिला। त्यसो गरेर हामीले कतिजनालाई तारिसकेपछि त पछि डोजर आएको हो। डोजर त्यसो गरेर चाहिँ त्यसो नभनिदिनु होला, पुरा भिडियो सुरुदेखिको हेर्नु होला, सुरुमा के भएको थियो, त्यसपछि कतिखेर डोजर आयो, त्यहाँबाट चाहिँ अब भित्ता भित्तामा त्यो के भन्छ नाली मुनि त डोजर पस्दैन, त्यहाँ त बेलचा लाउनै पऱ्यो। त्यसलाई स्टन्ट चाहिँ नभनिकन के भन्नु पऱ्यो भने त्यो चाहिँ एउटा देशको सेवा हो। त्यही कारणले गर्दा हिजोको त्यही हर्क साम्पाङ सरसँग र हाम्रो क्युआरटी टिमले त्यो गरेर त छिटोभन्दा छिटो तपाईँको के अरे रोड पनि खोलियो होइन, कति छिटो खोलियो, दुनियाँ मान्छेले हामीलाई धन्यवाद दिएर नमस्ते ढोकेर गयो।
खुलिएको थियो। थुनिएका चाहिँ तपाईँका ती यात्री महानुभावहरू होइन, यात्रु महानुभावहरू छिट्टै आफ्नो घर गन्तव्यमा पुग्न सके होइन,
अनि हो हरू हो हो छिटो गन्तव्य 2 घन्टाभित्रमा त हामीले छोडिसकेको थियौँ सबलाई।
छोडिसक्नु भएको
अब जेसिबीलाई मात्र पर्खिरहेको भए त झन् समय लाग्थ्यो। जेसिबी आएर त्यो ढलेको रुखहरू, हाँगाहरू, बाँसहरू काट्नु पऱ्यो, बेलचाले सोर्नु पऱ्यो, समय लाग्ने थियो।
समय लाग्थ्यो
त्यसले गर्दा चाहिँ हामीले यसलाई स्टन्ट होइन, हर्क साम्पाङले चाहिँ किनभने एउटा भिजन हो, उहाँले जो छिटोभन्दा छिटो चाहिँ उहाँको के थियो भने विकल्पमा हिजो छिटोभन्दा छिटो जति पनि फसेको यात्रीलाई चाहिँ उद्धार गर्नु थियो।
थियो।
त्यसले गर्दा त्यसलाई स्टन्टबाजी चाहिँ नहुनु, जो विरोधीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ स्टन्टबाजी गर्नुहुँदैछ, बरु आएर आएर यसरी काम गरेर देखाउनुहोस्, गर्नेलाई चाहिँ कहिले पनि स्टन्टबाजी नभनेर नभन्नु होला भन्ने चाहिँ म एकदम अनुरोध गर्दछु।
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो दुर्गा आदरणीय दाजु होइन, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हो, हिजोको दिनको जहाँ चाहिँ धरान धनकुटा सडक खण्डमा अत्यन्तै ठुलो अविरल वर्षाका परेको कारणले गर्दाखेरि उक्त बाटो बन्द भएको थियो। माथिबाट चाहिँ पहिरो झरेर बन्द भएको थियो, सवारी साधनहरू आवाजात गर्न बिल्कुलै बन्द भएको थियो। नगर प्रमुख मेयर हर्क साम्पाङ पुगेपछि जे जे गर्नुपर्ने त्यहाँ गर्नुभयो, तर त्यसैलाई लिएर चाहिँ ट्रोल पनि बनाइयो साथीहरू होइन। हर्क साम्पाङ कुनै ठाउँमा जाँदै गर्दाखेरि हात बाँधेर मुख दर्शक भएर कहिले पनि बस्नुहुन्न होइन। उहाँ भनेको चाहिँ गइसकेपछि केही गर्नुपर्छ भन्ने उहाँको एउटा छ चाहना दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि काम आज गर्दाखेरि पनि हुँदैन, काम नगर्दाखेरि पनि होइन। नेपालमा यस्तो एउटा समाज छ होइन, हो कि होइन भन्नुहोस् त? हर्क साम्पाङले आज काम गर्दा पनि हुँदैन, काम नगर्दा झन् कति गाली आउँछ होला दाजु?
अब विरोधीहरूलाई अब के भन्नु सकिन्छ र होइन। अब यो काम गर्नु, काम पनि नगर्ने, काम गर्नेलाई पनि काम गर्नु नदिने, खुट्टा तान्ने, विरोध गर्ने, अब टाङ अडाउने, छिट्का लाउने, उसको त्यो काममा बाधा पार्ने, उसलाई चाहिँ अब उसले काम गर्नुपर्ने, उनीहरूले जहाँ हाई लेभलको मान्छेहरूले।
खुट्टा तान्ने
र जसले काम गर्छु भनेर एकजना मान्छे आउँछ, एकजना जनताको विकास गर्छु भन्छ, एकजना गाउँको विकास, टोलको विकास, नगरको विकास र देशकै विकास गर्छु भन्छ, तर त्यो मान्छेलाई काम गर्नु दिँदैन, विकास गर्नु दिँदैन, शिक्षा शिक्षितमा ल्याउनु गर्नु उसले त्यसको लागि काम गर्नु दिँदैन, जनतालाई सुख सुविधा सहुलियतको लागि काम गर्छु भन्दाखेरि यसरी चाहिँ उनीहरूले विरोध गर्छ।
हो,
यसरी विरोध गर्नेहरूको यो चाहिँ कति कति दिनसम्म त विरोध आउँछ भन्थ्यो। यो विरोध चाहिँ अब विरोधीहरू चाहिँ अब धुलो भएर जानु लागिरहेछ। अब बिस्तारै बिस्तारै एक दुई दिनमा त्यो दिन त्योहरू चाहिँ त हराएर बिलाएर भुस भएर उडेर जान्छन्। त्यस कारणले हामी चाहिँ अब यो देशलाई चाहिँ हामी श्रम गरेर श्रमदाता गरेर हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनामा हामीले विकास गर्छौँ र श्रम गरेर हामीलाई शिक्षा शिक्षित ल्याउँछौँ, विकास गर्छौँ र श्रम गरेर देशलाई, देशको जनतालाई विकसित बनाउनु गर्छौँ हामी जनताहरू। र हामी पनि उल्लेख छौँ। अहिले हामी भारतीय भूतपूर्व सैनिक सङ्गठन सङ्घबाट पनि अनि भूपू सङ्घहरू र सम्पूर्ण भारतीय लाहुरेहरू चाहिँ एक जुट भइरहेछ र उसको साथ सहयोग सपोर्ट हर्क साम्पाङ मेयरज्यूको साथ सहयोग सपोर्टमा लागिरहेछ। लाहुरेहरू पनि अब पुरा जिल्ला सुनसरी जिल्लाभरिको धरानभरिको छोडेर अरू सबै एकबद्ध त भइसक्नु भयो, एकजुट भइसकेको छ।
एकबद्धता हुँदै हुनुहुन्छ तपाईँहरू, एकजुट हुँदै हुनुहुन्छ।
अब त लाहुरेले त चितायो कि बितायो, जितायो।
चितायो कि बितायो
लाहुरे भनेको त यस्तो सिधा सादा इमान्दारी, वफादारी, सच्चाइ र इमान्दारी हुन्छ। यो लाहुरेले यसरी चाहिँ विश्व वर्ल्डमा फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्ड चाहिँ लडेर चाहिँ उनीहरूले वीर गर्दै वीर नेपालीको एउटा इतिहास रचिसकेको छ।
युद्ध गरेको छ।
त्यस कारणले अब हाम्रो लाहुरेहरू पनि एकजुट भइसकेको छ र अब हामी पनि यसरी नै देशलाई चाहिँ हामी सम्पूर्ण एकजुट भएर एक सबै श्रमदाताहरू मिलेर गएर हामी देशलाई चाहिँ हामी चाहिँ हाम्रै देशलाई हाम्रो गाउँ आफै बनाऊ भनेर हामी हाम्रै देशलाई हाम्रै गाउँमा हामी विकास गर्न चाहन्छौँ। र सम्पूर्णलाई म यो पनि भन्न चाहन्छु, हामी श्रम गरौँ र विकास गरौँ, देशलाई देशको लागि शिक्षा शिक्षित हौँ, देशलाई विकास गरौँ अनि गाउँको विकास, टोलको विकास गरौँ, हामी जनताको विकास गरौँ। हामी एकदम हामी चाहिँ श्रम गरेरै चाहिँ हामी चाहिँ हाम्रो चाहिँ देशलाई विकास गरौँ भन्न चाहिँ म चाहन्छु।
Thank you so much.
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम भन्दा चाहिँ मेरो नाम चाहिँ धनबल राई हो। म चाहिँ इन्डियन आर्मी यहाँ धरानतिर जानकी चोकमा बस्छु।
अनमोल राई, इन्डियन आर्मी। हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। धन्यवाद, धन्यवाद, धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्थ्यो भारतीय भूपू आदरणीय हाम्रा दाजुहरू हुनुहुन्थ्यो, मामाहरू हुनुहुन्थ्यो, उहाँहरूसँग कुराकानी यति बेला हामीले गऱ्यौँ। भूपू भारतीय भूपूहरू यति बेला आइसक्नु भएको छ होइन। यहाँनिर समस्या आइसकेपछि यहाँको यो समस्यालाई कसरी हुन्छ हामीले पनि केही हदसम्म चाहिँ काम गरौँ भन्ने एउटा त्यो मनसायका साथ, त्यो सोचका साथ त्यति बेला उहाँहरू आउनुभएको छ। ल, अघिसम्म यहाँनिर अत्यन्तै ठुलो सर्दो खोलाको मूलको बगिरहेको ठाउँ हो यो। अहिले भने चाहिँ फाइनली यो मूलको चाहिँ नि बिचबाट गइसकेको छ भने यहाँ हेलो नमस्ते, बरा क्षेत्रबाट आइसक्नु भएछ।
दिदी उहाँ हुनुहुन्छ।
बरा क्षेत्रबाट आउनु भएको यहाँ चेलीहरू होइन।
हाम्रो पर क्षेत्र जाने बाटो भत्किनु आँट्यो नि त, त्यही भएर बनाउनु परेन।
बरा क्षेत्रको जाने, बरा क्षेत्र घर जाने बाटो यो भत्किन आँट्यो, त्यही भएर आउनुभएको।
हजुर नमस्ते सेवारो। हजुर यो बरा क्षेत्र भन्दा नि जान त यो त जाइ पनि जान्छ, काठमाडौँ पनि जान्छ।
यो काठमाडौँ जाने पूर्व पश्चिम होइन,
अनि हाम्रो पनि जाने, हाम्रो चाहिँ यसो सिधै जान्छ। अब काठमाडौँ जाने यता चतरा हुँदै यता जान्छ, तर जाने बाटो चाहिँ एउटै हो।
तपाईँको हिँड्ने बाटो यो
हाम्रो त रेगुलरी हिँड्ने बाटो हो।
हिँड्ने बाटो, त्यही भएर पनि आउनुभएको।
हजुर अरू ठाउँ पनि जान्छौँ, तर यो त झन् विशेष आफ्नै ठाउँ हो, आफ्नै घर जाने बाटो लान आँट्यो, त्यही भएर पनि आएको।
कसरी थाहा पाउनुभयो आज?
कस्तो दिनै हिँडेपछि थाहा हुँदैन।
मतलब आज यहाँ चाहिँ यो काम हुँदैछ भन्ने कुरा
ए अब हामी पनि यो हर्क ए रेभुलेसन टिममा छौँ नि त, हामी पनि त्यो न्युजहरूबाट त्यस्तो त्यो उयोहरूबाट थाहा भइहाल्छ नि।
ए ए ए
अहिले यस्तो सामाजिक सञ्जाल यस्तो धेरै उयो छ।
भने सूचना आउँछ उसो भएदेखि है।
आउँछ हामीलाई पनि।
दुईजना आउनुभयो आज।
हामी त दुईजना मात्रै हो आज नि।
तपाईँहरू त प्रायः अरू बेला पनि श्रमदानमा आइराख्नुहुन्छ नि त होइन।
हामी त आइरहेको छौँ, 3 वर्ष भयो।
अझ आज आफै हिँड्ने बाटो चाहिँ भत्किँदैछ भने भत्किन नदिनको लागि आउनुभयो।
हजुर रोक्नु पऱ्यो नि त जति सकेको होइन। अब
तर तपाईँले मात्रै दुईजनाले मात्रै चिन्ता गरेर पुग्छ त यो?
त्यो आफ्नो आफ्नो सोच हो, आफ्नो आफ्नो उहाँहरूलाई पनि त थाहा छ, आफ्नो आफ्नो गाउँ जाने बाटो लान आँट्यो भन्ने कुरा त प्रायः अब सबैलाई थाहा होला यता बस्नेहरूलाई त होइन।
हो हो
अब थाहा भएर कतिलाई अब त्यो कुरामा अब हुन्छ नि आफ्नो आफ्नो मन, हामीलाई चाहिँ आउनु अब आफ्नो बाटो अरू ठाउँ त गइन्छ भने झन् यो त आफ्नै बाटो लान आँटेको छ भनेर अब सोचेर आयौँ होइन।
हो, हजुर
अरू आउनु नआउनु अब अरूको विचार हो।
हजुर। तर तपाईँहरूले म्यासेज दिइराख्नु भएको छ, म्यासेज हो नि त यो, होइन?
यो त सबैलाई थाहा छ हौ अहिले त होइन।
हामी हिँड्ने बाटो हाम्रो संरचना भत्किँदैछ, हामी जानुपर्छ है भन्ने एउटा म्यासेज पनि हो नि त यो त, होइन र?
पहिले यो बाटो कस्तो थियो त, कस्तो डेन्जर थियो त यो बाटो।
हो,
यो खोलाको बगरबाट होइन कस्तो घससस हुन्थ्यो, बाइक स्कुटीहरू गाडीहरू हिँडाउनै गाह्रो हुन्थ्यो, धुलै धुलो हुन्थ्यो।
धुलै धुलो हुन्थ्यो होइन?
अहिले यति राम्रो पिच बनाइदिएको छ, यो बाटो लानु आँट्दाखेरि अब जसलाई पनि नराम्रो त लाग्छ, फेरि पहिलेको जस्तो बाटो पो हुने हो कि भन्ने लाग्छ नि त नि।
हो हो।
त्यही भएर आज आएको भाइ हामी।
Thank you so much, धेरै धेरै धन्यवाद।
Welcome भाइ।
हजुरको शुभ नाम?
मेरो सेवारो मेरो खम्मा ओनेम, मैले पहिले पनि धेरैचोटि तपाईँको उयसमा मेरो नाम भनेको छु होइन। बरा क्षेत्र नगरपालिका 3 नडा चोक मेरो घर चाहिँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् हुन्छ, धन्य भाइ निगन।
त्यति बेला उहाँ चाहिँ नि बरा क्षेत्र नगरपालिकाबाट चाहिँ आउनुहुन्छ। आज मात्रै होइन, उहाँ हिँड्ने बाटोलाई संरक्षण गर्नको लागि मात्रै आउनुभएको होइन, धरान विकासको लागि, देश विकासको लागि अनवरत रूपमा उहाँ आउनुहुन्छ श्रम गर्न चाहिँ। उहाँ बहिनीको नाम चाहिँ
मेरो बहिनीको नाम जुना लिम्बू।
जुना लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ कम बोल्नुहुन्छ, काम ज्यादा गर्नुहुन्छ उहाँ चाहिँ, होइन? त्यस्तो मान्छे हुनुहुन्छ उहाँ चाहिँ। ल साथीहरू, अब भने चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ढुङ्गा यसरी कलेक्सन गर्ने काम भइराखेको छ। यो भनेको चाहिँ जहाँ भत्किराखेको छ त्यो स्थानमा चाहिँ ग्यापिङ जाली लगाउनको लागि चाहिँ मद्दत पुग्नेछ। त्यसो भए माछा कति छ? माछा खोइ खोइ खोइ, ए हो त रहेछ त यार।
माछा फेला परेछ।
माछा माछा खोइ, ल्याउनु ल्याउनु यता, हामी लाने हो, होइन होइन, लानु लानु।
बोटलमा हाल्नु, बोटलमा हाल्नु एउटा। सर्दोमा बोटलमा हाल्नु।
ल ल साथीहरू, अझै छ माछा, माछा रहेछ। यो चाहिँ तलदेखि आएको है, यो चाहिँ
यहाँ पनि एउटा
माछा साथी हो।
माछा हो,
अहिले भर्खरै मात्रै डोजरले यो पानीलाई चाहिँ बन्द गरिएको छ। त्यसो भएको हुनाले गर्दाखेरि माछा पनि आएको रहेछ यहाँ। ल माछा रहेछ है साथीहरू, खोइ सानो पनि रहेछ त होइन। आम्मामामा। ल है साथीहरू,
माछा पो रहेछ।
माछै हो नि, माछा भेटियो, माछा माछा
यहाँ पनि माछा,
खोइ, यसलाई खोलामा हालिदिउँ, खोलामा।
यो माछा
ए हो त रहेछ, यो खोलामा हालिदिउँ, खोलामा हालिदिनु, खोलामा।
खोलामा हालिदिनु पापै लाग्दैन हौ, यिनीहरूलाई पापै भयो।
ल साथीहरू, यति बेला माछा रहेछ है यहाँ, ठुलै माछा भेटियो नि यार।
माछा खोलामा भेट्छ। माछा ल, माछा रहेछ, माछा हुँदो रहेछ त यहाँ।
माछा खोज्दैछौँ है अब।
ल ल है साथीहरू, माछा पाउँदो रहेछ है यो खोलामा।
ल साथीहरू, यति बेला यो खोला भर्खरै मात्रै डोजरले फर्काएको अथवा द्वाली फर्काए जस्तो भएको छ। यो क्षेत्रमा अघि खोला थियो, अहिले चाहिँ खोला छैन। त्यसो भएको हुनाले गर्दा भएका माछाहरू पनि यति बेला यहाँ देखिन थालेको छ। पानी परदेखि गइराखेको छ। साथीहरू, यति बेला तलदेखि माथि सर्ने काम यति बेला भइराखेको छ।
मान्दैन
मान्दैन भनेपछि भित्री मनबाट नै उनीहरू पार्टीसँग चाहिँ सम्बन्धित जोडिएकोले गर्दाखेरि
सम्बन्धी छोड्नु, मायाप्रीति छोड्नु गाह्रो हुन्छ नि त संसारमा, के हुन्छ त्यस्तो।
हजुर त्यस्तो है।
त्यो यो मैले बुझेको, उहाँहरूलाई पनि भनेको होइन, यो सबैको चिजै त्यस्तो क्या। तपाईँले अब कोहीलाई माया गर्नु हो भने माया गर्नु छोड्नु धेरै टाइम लाग्छ नि, हो त्यस्तै हो।
हजुर, आफ्नो सन्तानभन्दा पनि किन धेरै चाहिँ पार्टीले माया गर्छ हौ सर?
होइन, अब पहिला त्यही पार्टी चलाएर यत्रो वर्ष चलिसक्यो त, अब अहिले न त्यो पार्टी नभन्नु न। अब यो त भएर नयाँ चाहिएर उभिएको पार्टी नै हो यो, खोजेको पार्टी। यो त अब मान्छेलाई एउटा एउटा नयाँ नयाँ चाहिँ चाहिन्छ नि, त्यस्तो हो क्या।
हजुर,
अब चाहिएको गरेको अब यहाँनिर अब यहाँ यो अब पर्खेको भए यो के हुन्थ्यो यहाँ? यो खोला लान्थ्यो,
बाटो लान्थ्यो।
बाटो लान्थ्यो। सरी,
र अर्को कुरो चाहिँ, हिजो तपाईँ किन छुट्नुभयो त्यत्रो व्यापक रूपमा चाहिँ धरान धनकुटा सडकमा चाहिँ अवरुद्ध आउँदाखेरि किन छुट्नु भयो तपाईँ?
मलाई चित्त चाहिँ तपाईँ भाइहरूपट्टि चित्त, म चाहिँ रातभरि निद्रा नलागेर मेरो चाहिँ माथि संसदीय पारो के भयो होला भन्ने मा ध्यान गयो क्या। म त्यहाँ गएँ, म
हो,
बिहानै जानुभएको थियो अरे होइन सबेरै।
गएँ त, मैले गएँ त संसदीय पारमा गएँ। माथिदेखि हेर्दै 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 माथि त्यो जुन ठाउँ छ नि, त्यो के अरे गोर्खा चौतारी, गोर्खा चौतारी ठिक छ, गोर्खा चौतारी केही भएको छैन, हल्का लेदो आएको छ मान्छे
गोर्खा चौतारी।
अहिले त जताततै आइराखेको छ, त्यहाँ कुनै अछुतो छैन।
अनेक लेदो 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 बगेर आयो, किनभने धेरै पानी पऱ्यो नि त।
सर
के
तपाईँको गुनासो बिहान मैले सुनेको थिएँ अफलाइनमा भनौँ न, होइन? मेरो आवाजप्रति चाहिँ तपाईँको किन गुनासो रह्यो?
यो मेरो आवाज चाहिँ मलाई मतलब इस लाग्यो, किनभने म चाहिँ बोलाउँछु कि मलाई बोलाउनै भएन साथी त बोलाउँदैन छैन,
बोलाएको आउनु भएन कि के हो?
हो, मतलबी छ।
मतलबी रहेछ कि मलाई चित्त दुखायो, किनभने म पनि जानु मन लाग्यो।
ठिक छ, यो विषयमा धेरै गहिरिएर कुरा नगरौँ होइन।
त्यहाँ हेर्छु त तपाईँ होइन गइदिन्छु, किनभने त्यहाँ मलाई पनि जानु मन लाग्थ्यो।
हिजो बिहान 7 बजेदेखि नगर प्रमुख मेयर हर्क साम्पाङ बेल्चा हान्नुभयो बेलुकीसम्म नै होइन।
त्यही देखेर त मलाई पनि जानु मन लाग्यो त।
तर हर्क साम्पाङले मेसिनले काम गर्न छोडेर बेल्चा हान्यो भनेर चौतर्फी सामाजिक सञ्जालमा विरोध भयो।
हो त्यही हो, मैले त्यही कुरो उहाँ होइन मैले त्यही कुरो भन्दै मान्छेलाई यता भने उता हुन्छ, उता भने यता हुन्छ, भन्नु नसक्ने कसलाई चाहिँ सम्झाउनु?
यसमा तपाईँको कस्तो तर्क रहन्छ? हर्क साम्पाङको चाहिँ नि स्टन्ट भयो भन्ने कुरा छ।
अब
मेयर हर्क साम्पाङले स्टन्ट चाहिँ गरेका हुन् कि होइनन्?
कसरी स्ट्यान्ड गर्यो भने ऊ अगाडि नपुगेको भए त्यो डोजर।
नाटक गर्यो भनेर भन्छन् क्या।
अब त्यही त नाटक गर्यो भन्नेलाई भन्नु रोक्नु सकिँदैन क्या। मैले भन्नु खोजेको त्यही हो, नाटक गर्यो भन्ने मान्छेलाई अब
भनेपछि विरोध गर्नेलाई जे कुरामा पनि विरोध गर्छन्।
गर्छ गर्छ, जति गरो के पनि गर्छ गर्छ।
तर हर्क साम्पाङले आज बेल्चा हान्दा पनि हुँदैन, झन् विरोध आउँछ होला, नहान्दा पनि हुँदैन, झन् विरोध आउँछ होला, हान्दा पनि किन विरोध त भन्ने प्रश्न पनि छ।
अनि अब यस्तो नि, अब मेरो आफूलाई मन नपर्ने मान्छे छ भने जति नै गरे मलाई लड्डु पेडा खायो भने मन पर्दैन भन्छु, मेरो आवाज त्यस्तै हो क्या, त्यही भएको हो।
त्यही भएको हो।
होला होला,
तर मनपर्छ है, तर मलाई चाहिँ, तर इक्जाम्पल दिएको मैले, के इक्जाम्पल मात्रै दिएको, तर त्यस्तो किनभने त्यो हुन्छ हुन्छ क्या।
यस खतरा इक्जाम्पल।
अब यत्रो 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 ठड्याउनु भयो, अब नबोल्नु भन्दा पनि बोल्नु कर लाग्यो यस्तो क्या।
हजुर हजुर,
अब अहिले यहाँ पनि भन्दैछु नि त, यो चिज खै त यहाँ कसैले हेऱ्यो, कसैले आयो, यो त रोड विभागले हेर्ने चिज हो नि। रोड विभागको
रोड विभागले हेर्नुपर्ने हो, विभागीय हिसाबले हेर्नु भने।
आयो, कोही आयो, कोही आएन।
हजुर
नेताहरूले पनि हेर्नु पर्थ्यो होइन?
अब नेता साथीभाइ त आफू सबै साथीभाइ नै हो, उनीहरू बानी लागेको हुन्छ क्या, कोही आउने कोही नआउने। उहाँ चाहिँ बानी लागेको आउनुभयो, अब नआउनेहरू चाहिँ हेर्ने मात्रै बानी
हजुर,
फेरि चुनावको अगाडि चाहिँ आउँछ नि त, फेरि गर्छ नि त होइन र?
हुन्छ। अब त्यस्तोतिर चाहिँ मलाई नसोध्नु न, त्यतिर चाहिँ हालमा नपारौँ कि मलाई चुनाव आयो आयो आएन भन्ने कुरो चाहिँ त्यहाँतिर नभन्नु। तर यो सही टाइममा सबैजना आयौँ क्या, तपाईँहरू पनि आउनुभयो,
आज जहाँ समस्या त्यहाँ हर्क साम्पाङ, त्यो भन्न सकिन्छ।
ओके सकिन्छ। मैले अहिले भन्दै थिएँ त, यो यत्रो मान्छे छ नि, यो सलाइमान हामी सबै डल्लो परेर बसिरहेको छौँ क्या। यो सलाइमान चलाउने कस्तो दिमाग, उहाँको दिमाग होइन त।
अहिले उहाँ अघि सुरुमा एक्लै आउनु भएको थियो, सुरुमै आएको थियो होइन, तर अहिले यति धेरै आए जनताहरू, हो किन भन्नुहोस् त?
सुरुमा अनि उहाँ के छ, अब तपाईँहरूलाई सोध्नु छ उहाँकोमा के शक्ति छ, यो किन गुटुरो आयो?
हो,
न के पैसा दिन्छ न के, उल्टो हाम्रो तेल खर्च हुन्छ, हाम्रो खाना खर्च हुन्छ बाटोमा आउँदा, उल्टो
उल्टो
खाजा खानु पर्यो होइन, चिया,
खाजा खान्छौँ अनि
हाम्रो घरमा काम होला, ती कामहरू हान्ती हुन्छन्।
हान्ती हुन्छ, घरमा गाली खाइन्छ कतिले, के गर्नु कति गएको भन्छ, ऊ हाई गरेर हेर यहाँ हाई गर्दैछ, ऊ निन्द्रा पुगेन राति उसलाई।
उसो भए एउटै मात्रै त्यस्तो अचुक के हो त त्यो हर्क साम्पाङसँग के छ?
त्यही मैले भनेको त्यो अचुक भनेको उहाँको चाहिँ दिमाग थियो, उहाँको के भन्नु, उहाँप्रतिको सम्मान हो। उहाँले मान्छेलाई कसरी चलाउनुपर्छ के गर्नुपर्छ भन्ने उहाँको दिमाग हो क्या।
हजुर,
यत्रो मान्छेले अहिले भनौँ न यहाँ लगभग 100जना त होला, यो चुप लाएर बसिरहेको मान्छे हो, काम नभएको मान्छे होइन नि त, तर काम छोडेर आयो देशको लागि।
हो हो, काम छोडेर आएर यहाँ चाहिँ नि
देशको लागि माया गर्नुपर्छ भनेर आयो। पहिला हामीलाई देशको लागि माया भन्ने नै थाहा थिएन, के को माया के न के भन्दै हिँड्थ्यौँ।
स्वार्थपूर्तितिर बढी हामी जान्थ्यौँ।
अब हिँड्दै ढुङ्गा लात्ताले हान्दै यसो हेऱ्यो भने ए ढुङ्गा भन्थ्यौँ। अहिले काहीँ झोकामा काहीँ देख्यो भने
अहिले सडकमा काहीँ एउटा ढुङ्गा मात्रै थियो भने पनि त त्यो झिकेर फाल्छन्।
फाल्नु मन लाग्छ, किनभने त्यो ढुङ्गाले चेतना उहाँले चेतना अब त्यो।
त्यो सम्मको एउटा चेतना उहाँले ल्याउनु भएको छ, शिक्षा दिनुभएको छ।
अनि यसले गर्यो यो बाटो बिग्रिन्छ, यो बाटो बिग्रिन्छ, हाम्रो बाटो बिग्रिन्छ भन्ने हाम्रो अहिले त्यति चाहिँ बुद्धि चाहिँ आयो है।
हजुर,
अरू साथीभाइले के के भन्नुहुन्छ र के के दाइ बोल्यो भन्नुहुन्छ त
उसो भए हिजोको कुन्दन श्रेष्ठ आजको कुन्दन श्रेष्ठमा फरक छ कि छैन यो अभियानमा आइसकेपछि?
त्यही हो, मान्छे त्यही हो, सबै त्यही हो, अलिकति ज्ञान चाहिँ आयो,
यहाँ
सोच अलिक फरक
सोच अलिक फरक भयो, अलिकति ठुलो सोच भयो देशप्रति, जहाँ घर गाउँप्रति, सब बजारप्रति आफ्नो भन्ने चाहिँ आयो।
फराकिलो।
पहिला चाहिँ हामी ए अनि हिँड्थ्यौँ, तर अहिले चाहिँ के भन्यो भने उहाँले चाहिँ अब धेर किन नाम नलिउँ, उहाँको नाम किन लिनु लगाइराख्नु, तर उहाँले चाहिँ त्यो देखायो क्या, समाजमा चाहिँ केही न केही देशलाई केही गर्नुपर्छ, गाउँलाई केही गर्नुपर्छ भन्ने चाहिँ उहाँले बनाइदिनु भयो, चिनाइदिनु, सिकाउनु भयो, बाटो देखाउनु भयो।
त्यो सिकाउनु भयो, त्यो वे बाटो देखाइदिनु भयो।
होइन अब मैले हेर्नु त यत्रो मान्छे भन्नु चाहिँ यो किन लाग्यो नबोल्नु होइन, म बोल्दैछु यहाँ पकाउनु अब सोध्छु कि
ल होस्, धेरै धेरै धन्यवाद। Thank
धन्यवाद।
बाई बाई, धेर बोलेको
you so much, धेरै धेरै धन्यवाद। अर्कोचोटि फेरि जोडिने नै छौँ।
यता त दिएर जानु न हौ।
साथीहरू, यति बेला धमाधम यो बाटो चाहिँ नि लाई सुरक्षा गर्नको लागि, बचाउनको लागि यति बेला धरानका 17का स्थानीयहरू, त्यसै गरी यहाँ भुपु भारतीय दाजुभाइहरू मामाहरू आउनुभएको छ, मेयर साहब लगायत जनप्रतिनिधि सबैजना आउनु भएको छ।
ए हो।
हेर्नुहोस् है साथीहरू,